इन्स्टाग्राममा सबैभन्दा सुन्दरी, इन्स्टाग्रामका रानी को, नायिका जसिता गुरुङ या नायिका अदिती बुढाथोकी? आजको हिट नेपालमा हामी तपाईँलाई विशेष कुराकानी गर्नेछौँ। नायिका अदिती बुढाथोकी र नायिका जसिता गुरुङले अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा एउटा एउटा सिनेमा मात्र रिलिज हुने अवसर पाएको छ उनीहरूको भने जसिता गुरुङले अर्को एउटा सिनेमामा पनि काम गरिसकेकी छन्। आजको हिट नेपालमा इन्स्टाग्राममा को सुन्दरी, जसिता गुरुङ या अदिती बुढाथोकी, हामी कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आउनु सुरुवात गरौँ इन्स्टाग्रामका दुई सुन्दरीको बारेमा। त्यसमा पनि इन्स्टाग्रामकी रानीको छुट्याउने जिम्मा तपाईँको। हामी कुराकानी गर्नेछौँ पहिला नायिका जसिता गुरुङको बारेमा। नायिका जसिता गुरुङ जसले अभिनय गरेको पहिलो चलचित्र लिलीबिली रिलिज भइसकेको छ र यो सिनेमाले यति राम्रो व्यापार गर्यो, त्यसमाथि पनि जसिता गुरुङको चर्चा सर्वाधिक धेरै भयो। विशेष गरी नायक प्रदीप खड्कासँगको जोडी बाँधेर जसिता गुरुङले जसरी आफूलाई सिनेमा इन्डस्ट्रीमा एउटा प्रबल दावेदार, अझ भनौँ एउटा सम्भावना बोकेकी नायिकाको रूपमा प्रस्तुत गरिन्, त्यस कारणले गर्दा पनि जसिता गुरुङको चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक भयो र उनलाई जोडी बनाएर धेरै नायकसँग काम गराउनको लागि नेपाली फिल्मका चर्चित निर्माताहरू पनि लागि परेका छन्। दर्शकवृन्द, हो उनै जसिता गुरुङले अभिनय गरेको दोस्रो चलचित्र लभ स्टेसन, जसको रिलिज मिति अहिलेसम्म पक्का गरिएको छैन र बजारमा उनी र नायक प्रदीप खड्काको लभ अफेयरको चर्चा त लामो समयदेखि गरमाएको पनि छ। दर्शकवृन्द, हो हामी यहाँ प्रेम चर्चा र कसको जोडी के भन्दा पनि विशेष गरी इन्स्टाग्रामको कुराकानी गर्नेछौँ। पछिल्लो समयमा तस्बिर राख्नको लागि इन्स्टाग्राम सबैभन्दा सजिलो माध्यम बनेको छ। विशेष गरी सेलिब्रेटीहरूको लागि इन्स्टाग्राम सर्वाधिक लोकप्रिय पनि बनिरहेको छ र नायिका जसिता गुरुङको बारेमा कुराकानी गर्नुपर्दा नायिका जसिता गुरुङ पनि इन्स्टाग्राममा निकै नै सक्रिय छिन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, इन्स्टाग्राममा धेरै नेपाली फिल्मका नायिकाहरू सक्रिय रहेका छन् र त्यसमध्ये नायिका जसिता गुरुङ पनि निकै सक्रिय रहेकी छन् र जसिता गुरुङलाई अहिलेसम्म 67,900 भन्दा बढीले इन्स्टाग्राममा फलो गरेका छन्। दर्शकवृन्द, इन्स्टाग्राममा 67,900 भन्दा बढीले फलो गरेका नायिका जसिता गुरुङ इन्स्टाग्राममा धेरै लामो समयदेखि भने आबद्ध छैनन्, तर पनि उनलाई इन्स्टाग्राममा पछ्याउनेहरूको सङ्ख्या निकै राम्रो छ भने उनले 446 जनालाई मात्र फलो गरेकी छन्। दर्शकवृन्द, र इन्स्टाग्राममा जसिता गुरुङले राखेका तस्बिरहरूलाई हामीले हेरिरहेका छौँ र तपाईँलाई यहाँ प्रस्तुत पनि गरिरहेका छौँ। जसिता गुरुङ इन्स्टाग्राममा हट त बन्न खोज्छिन्, तर उनका पहिरनहरू ठिकठाकका देखिन्छन्। उनी निकै नै राम्री देखिएकी छन्। कतै त जसिता गुरुङ हेर्दाखेरि डल जस्तो पनि लाग्छ, वा यिनी मानिस हुन् या डल हुन् जस्तो लाग्छ। र जसिता गुरुङले पछिल्लो समयमा आफ्नो फिटनेसको माध्यमबाट आफूलाई निकै नै आकर्षक बनाएकी छन्, जसले गर्दा उनी निकै स्लिम पनि बनेकी छन्, जसले गर्दा जसिता गुरुङलाई इन्स्टाग्राममा मन पराउनेहरू र इन्स्टाग्राममा उनलाई पछ्याउनेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ र उनी पछिल्लो समयमा भने इन्स्टाग्राममा निकै नै व्यस्त रहेकी छन्। जसिता गुरुङले हालै मात्र एउटा तस्बिर पोस्ट गरेकी छन्, जसमा उनले लेखेकी छन्, I like being alone, I deserve to be who am I, I freely who am I am freely like the wind in the sky, rise above the stars in the night, reach beyond what I see, see my shining so brightly, the me of yesterday, the me of today, the me of tomorrow, I am learning how to love myself, happy new year भनेर उनले नयाँ वर्षको अवसरमा केही दिन अगाडि मात्र फोटो पोस्ट गरेकी छिन्, जुन फोटोमा उनी निकै नै स्लिम र निकै नै हट देखेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, जसिता गुरुङ जो नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा एउटा सिनेमा रिलिज हुने बित्तिकै चर्चामा छिन् र उनले इन्स्टाग्राममा जुन तरिकाका पोस्टरहरू पोस्ट गरेकी छन् त्यहाँ धेरै नै लाइकहरू आउने गरेको छ, धेरै नै कमेन्टहरू आउने गरेको छ। हामीले निहालिरहँदाखेरि 18,000, 19,000 लगायतका 13,000 लगायत कमेन्ट र लाइकहरू आउने गरेका छन्, जसले गर्दा जसिता गुरुङलाई इन्स्टाग्रामकी रानी भन्दा खासै फरक पर्दैन। तर इन्स्टाग्राममा सक्रिय मात्र होइन, इन्स्टाग्रामबाट राम्रो आम्दानी पनि गरिरहेकी अर्की नायिका तपाईँलाई जानकारी गराउँ अदिती बुढाथोकी, जसले चलचित्र क्री नायक अनमोल केसीसँग काम गरेकी थिइन् र क्रीमा काम गरेपछि उनको चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा पनि खुबै भएको छ र अदिती बुढाथोकी यति बेला मुम्बईमा छिन्। र रमाइलो कुरा के छ भने जसिता गुरुङ पनि प्राय लन्डनमा नै बस्छिन् भने अदिती बुढाथोकी मुम्बईमा बस्दै आएकी छन्। अदिती बुढाथोकीलाई 6 लाखभन्दा बढीले पछ्याएका छन् इन्स्टाग्राममा भने उनले 589 जनालाई उनले पछ्याएकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अदिती बुढाथोकीका विशेष गरी इन्स्टाग्राममा आउने तस्बिरहरू निकै नै बोल्ड छन्, निकै नै हट छन् र उनले जति पनि तस्बिरहरू पोस्ट गर्छिन् ती अधिकांश पोस्टरहरू कुनै न कुनै विज्ञापन एजेन्सीसँग जोडिएका हुन्छन्, कुनै न कुनै ब्रान्डको प्रचार पनि गरिरहेका हुन्छन्। तपाईँले पछिल्लो समयमा अदिती बुढाथोकीका केही तस्बिरहरू हेर्नुभयो भने पनि उनले ब्रान्ड प्रमोसन गरिरहेको देख्न सकिन्छ भने अदिती बुढाथोकी इन्स्टाग्राममा एकदमै निकै ढुक्क भएर आफ्ना बिकिनी तस्बिर, आफ्ना खुलेका तस्बिर, आफ्ना हट पहिरन उनी निकै नै मजाले पोस्ट गर्छिन् दर्शकवृन्द, जसले गर्दा पनि अदिती बुढाथोकीलाई पछ्याउनेहरू निकै छन्। 30,000, 60,000 भन्दा बढी लाइक्स कमेन्टहरू उनले पाएकी छन्। एउटै फोटोमा त्यति धेरै माया उनले पाएकी छन्। त्यस कारणले गर्दा अदिती बुढाथोकीलाई हामीले इन्स्टाग्रामकी क्विन भन्दा खासै फरक पर्दैन होला, किनभने उनी जुन तरिकाले इन्स्टाग्राममा व्यस्त छिन् त्यो गजबकै छ। तपाईँले यहाँ तस्बिर पनि हेरिरहनु भएको छ। उनलाई बिक्नी तस्बिर राख्नको लागि, खुलेको पहिरनको तस्बिर राख्नको लागि कुनै पनि खालको डर लाग्दैन, कुनै पनि खालको उनलाई त्यसमा हिचकिचाहट पनि छैन र उनले अधिकांश ब्रान्डहरूको प्रमोसनको लागि तस्बिर राखेको छन् र हामीले बुझेअनुसार इन्स्टाग्रामबाट राम्रो महिनामा आम्दानी गर्छिन् अदिती बुढाथोकी। र अदिती बुढाथोकीलाई इन्स्टाग्रामकी क्विन भन्दा केही पनि फरक पर्दैन। नेपाली फिल्म इन्डस्ट्रीका धेरै नायिकाहरू इन्स्टाग्राममा सक्रिय छन् दर्शकवृन्द, तर अदिती बुढाथोकीको जुन खालको हाइप इन्स्टाग्राममा देखेको छ त्यो निकै नै लोभ लाग्दो छ, निकै नै रहर लाग्दो छ र अदिती बुढाथोकी इन्स्टामा निकै नै सक्रिय छिन् र हामीले उनलाई इन्स्टाग्रामकी रानी भनेका छौँ र उनलाई यही इन्स्टाग्रामको तस्बिर हेरेर नै चलचित्र क्रीमा नायक अनमोल केसीले मन पराएका थिए, त्यसै गरी यसको निर्माण पक्षले मन पराएका थिए। तपाईँलाई इन्स्टाग्रामको रानीको लाग्छ अदिती बुढाथोकी, त्यस्तै गरी जसिता गुरुङको बारेमा हामीले कुराकानी गऱ्यौँ, या अरू कोही तपाईँलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्रीको नायिका जो इन्स्टाग्रामकी क्विन हुन्, इन्स्टाग्रामकी रानी हुन् भन्ने लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई अदिती बुढाथोकी र जसिता गुरुङका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्नेछौँ। तपाईँले केही तस्बिरहरू हेरि पनि सक्नु भएको छ भने केही तस्बिरहरू हामी तपाईँलाई यहाँ प्रस्तुत गर्नेछौँ र आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्दैछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टलाई कमेन्ट पनि गर्नुहोला, त्यस्तै गरी सब्सक्राइब पनि गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।